भनिँदैछ अहिले कोरोना भाइरसकै कारण भन्दा पनि ओली सरकारको चरम वेवास्ता र अदूरदर्शिताका कारण दैनिक 100 बढीले जीवन गुमाइरहेका छन्। आम नागरिकको जीवनप्रति उत्तरदायी सरकारको खोजी हुँदै गर्दा पुनः तीनै ओली मुलुकको प्रधानमन्त्री बनेका छन्। अब उनको प्राथमिकता के हुनुपर्छ भन्ने स्वार्थी राजनीतिकी महामारीमा थलिएका जनता। एक रिपोर्ट।
हजारौं कोरोना संक्रमितहरू आफ्नो ज्यान बचाउन अस्पतालमा अक्सिजन खोजिरहेका बेला वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बचाउन संसदमा सांसदहरूको विश्वास खोजिरहेका थिए। संक्रमितहरूले अक्सिजन नपाए जस्तै प्रधानमन्त्री ओलीले पनि प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सकेनन्। अक्सिजन नपाएकाहरूको त जीवन नै गुम्यो। जनताका सामु असफल ओलीले पनि संसदको विश्वास गुमाए र उनको प्रधानमन्त्रीको पद पनि गुम्यो। उपचारको अभावमा अकालमै गुमेका ज्यानहरू फर्किँदैनन् नि, तर संसदमा विश्वासै गुमाएर पनि उनको प्रधानमन्त्री पद भने फर्किएको छ। जनताप्रतिको जवाबदेहिता सरकारको हो र जनताले सरकारसँग आशा गर्ने हो। कोरोना महामारीका बेला पनि आफ्नै पार्टीका मान्छेहरूलाई सिध्याउने राजनैतिक चलखेलमै व्यस्त प्रधानमन्त्री ओलीलाई यो अर्को मौका हो र अब भने कोरोना महामारी विरुद्ध जिम्मेवार भएर लाग्नुपर्ने नागरिकहरूको सुझाव छ।
यो जनता यसरी दुःख पाएको छ, उनीहरूलाई जनताको मतलब हुँदैन, आफ्नो खुसी हुन्छन्। आफ्नो कुर्सी तान्नुभन्दा बरु पहिला उनीहरूले जनतालाई कसरी हुन्छ सल्भ गर्ने कि कसरी सल्भ गर्ने भन्ने त्योमा उनीहरूले हिँड्नुपर्छ क्या। आफ्नो कुर्सीभन्दा ठुलो, जनताभन्दा ठुलो कुर्सी त होइन नि।
राजनीतिभन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाबाट भरि पनि भोकमरीले मरिरहेछ, भोकमरीबाट कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ त्योतिर ध्यान दिँदा अलि बढी राम्रो हुन्थ्यो।
कोरोना महामारी नेपालले झेलेको यो पहिलो पटक होइन। गत वर्षको भयावह कोरोना महामारीबाट सरकारले धेरै कुरा सिक्न सक्थ्यो, विज्ञहरूका कुरालाई बुझ्न सक्थ्यो, अन्यन्त्रका सिकाइलाई चेत्न सक्थ्यो। तर सरकारको ध्यान वर्षभरि नै त्यसतर्फ जान नसक्दा अहिले पुनः भयावह अवस्था निम्तिएको छ। संक्रमितले अस्पतालमा शय्या पाएका छैनन्, अक्सिजन पाएका छैनन् र यो समस्या देशैभरि छ। प्रत्येक जसो जिल्लाहरूबाट दैनिक संक्रमितले न्यूनतम उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। तर पनि सरकार नागरिकका पीडा तथा दुःख आत्मसात गर्न सक्दैन।
यो जुन कोभिडको भयावह अवस्था छ यसलाई चिरेर सम्पूर्ण नागरिकहरूको, सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जितेर, विश्वास जितेर सरकार अगाडि बढ्नु चाहिँ अहिलेको आवश्यकता हो।
स्वास्थ्य सामग्री खरिद अनियमिततादेखि लकडाउनकै समयमा सत्ताको चलखेलमा सांसद अपहरणसम्मका घटनामा सरकार अघिल्लो पटक मुसिएको थियो। अहिले पनि सत्ता जोगाउने र आफू निकट व्यापारिक घरानाको स्वार्थपूर्तिमा लाग्दा यो सरकार निकै विवादित बन्यो। कोरोना विरुद्धको खोप अभियान अझै व्यवस्थित हुन सकेको छैन। यस्तो अवस्थामा पुनः प्रधानमन्त्री भएर ओलीको ध्यान नागरिकको जीवन रक्षामा पुग्नुपर्छ। विषयको गाम्भीर्यतालाई बुझ्नुपर्छ र काम गर्नुपर्छ।
हस्पिटलको संख्या, त्यहाँ चाहिने सामग्रीहरू, मानव संसाधन, त्यहाँ चाहिने फाइनान्स आदि इत्यादि कुरा, इन्फ्रास्ट्रक्चर आदि इत्यादि कुराहरूलाई सबल रूपमा अगाडि बढाउँदै तुरन्त तुरन्त एकदम वार लेभलमा काम गरेर सरकारले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।
उसो त राजनैतिक दलहरू नागरिककै लागि जन्मन्छन्। राजनैतिक दल र सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा नै हुनुपर्छ। अझ महामारीका बेलामा त सरकारको मूल दायित्व नै नागरिकहरूलाई सघाउनु र बचाउनु हो। सरकारले केही समय अन्य सबै राजनैतिक विषयहरूलाई थाँती राखेर कोरोना महामारी विरुद्ध आफूलाई पूर्ण रूपमा केन्द्रित गरोस्। न्यूज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट।